भारतका चर्चित क्रिकेटर शेखर धवन यतिबेला नेपालको राजधानी काठमाडौँ आइपुगेका छन्। नेपाल क्रिकेट संघको आयोजनामा मंसिर 15 गतेबाट सुरु हुन लागेको एनपीएल नेपाल प्रिमियर लिगमा सहभागी हुन यतिबेला शेखर धवन नेपाल पुगेका हुन्। देशदेखि विदेशसम्म एनपीएलको चर्चा बढ्दो छ। क्रिकेटले यो चिसो माहौललाई पनि तताइरहेको छ। एनपीएलका 8वटा टिममध्ये कर्णाली एक्सको प्रचार प्रसार गर्ने शैलीले गर्दा पनि होला अझ बढी कर्णाली एक्सको चर्चा छ भन्दा फरक पर्दैन। उक्त टिमसँग भारतका चर्चित क्रिकेटर शेखर धवन जोडिएपछि भने कर्णाली एक्सको चर्चा शिखरको चुचुरोमा पुगेको हो। शेखरको काठमाडौँ एयरपोर्टमा पञ्चेबाजासहित धुमधामले भव्य स्वागत गरिएको छ। कर्णाली एक्सका आयोजकहरूले उनको स्वागत कुनै भव्य विवाहको जस्तो गरेका थिए भन्दा फरक पर्दैन। पञ्चेबाजा शेखरका अगाडि पछाडि रहेका मानिस, थुप्रै मानिसको भिड, फुलमालाको स्वागत देख्दा त शेखर धवन बेहुला भन्दा कम भने देखिएका थिएनन्। कर्णाली एक्सका आयोजक टिमले भने उनको स्वागतमा कुनै पनि कमी भने छोडेका छैनन्। एयरपोर्टको स्वागतपछि शेखर धवनलाई आरामका लागि 5 स्टार होटल नक्सालको हिल्टनमा लगिनेछ। शेखरले जम्माजम्मी 4वटा म्याच खेल्नेछन् भने उनीसँगको सहकार्य पछि अगाडि पनि बढ्न सक्नेछ। शेखरले एउटा म्याच खेले बापत 50 लाख रकमको सम्झौता गरेका छन् भने कर्णाली एक्सका आयोजकहरूले पनि धवनप्रति आशाको उज्यालो दियो बालेका छन्। शनिबारबाट सुरु हुन लागेको एनपीएलको पहिलो ट्रफी नै कर्णाली एक्सले पाओस्। नेपाल कुञ्ज परिवारको तर्फबाट धेरै धेरै शुभकामना। नेपालका सम्पूर्ण खेलाडीहरूलाई खेल मैदानमा जोस, जाँगर, ऊर्जा र हौसला मिलोस्। भोलिबाट सुरु हुने नेपालको पहिलो एनपीएलका लागि तपाईँ कतिको उत्साहित हुनुहुन्छ र कुन टिमले एनपीएलको पहिलो ट्रफी उचालोस् भन्ने चाहनु भएको छ? कमेन्ट गर्न भने नभुल्नुहोला।